हेलो नमस्ते। आज लकडाउनपछि लगभग लगभग एक वर्षपछि ट्राभल गर्दैछु। आजको डेस्टिनेसन कहाँ छ त्यो चाहिँ तपाईँहरूलाई सेपरेट हुनेछ। 8 बजिसक्यो। 8 बज्यो भनेपछि म जानुपर्ने
फन्न फन्न
110-15 किलोमिटर होला सायद। 110-15 किलोमिटर ट्राभल आज म तपाईँहरूलाई गराउँदैछु।
औँठी मैले नम्बरमा फन्न फन्नी घुमाएको कम्बरमा औँठी बैना मारे मैले पहिलो नम्बरमा, पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय मातुरी पहिलो नम्बरमा औँठी बैना मारे मैले पहिलो नम्बरमा, ए औँठी बैना मारे मैले पहिलो नम्बरमा, ए दोस्रो नम्बरमा, हे दोस्रो नम्बरमा, हाय हाय मातुरी दोस्रो नम्बरमा बैना मार्ने धेरै आए पहिलो नम्बरमा, बैना मार्ने धेरै आए पहिलो नम्बरमा, घाम पानी घाम पानी स्यालको बिहेमा, घाम पानी घाम पानी स्यालको बिहेमा।
हेरौँ बाटोमा के कसो।
हे एउटै मात्रै चाँदनी त्यत्रो अम्बरमा, को को आउँछन् हेरौँला।
यति पेट्रोल हालेपछि लगभग लगभग मेरो ट्राभलको लागि फ्युल पुग्छ होला। अब गाडी चल्छ कि छोड्छ। Thank you भाइ।
हे लैजाऊ कि त तानेर सुनको सिक्रीमा, गाउँघरको लाली जोबान हुन्न बिक्रीमा, ए हुन्न बिक्रीमा।
अहिले यतिखेर हामी बल्खु पुग्यौँ। कताबाट जाउँ? नयाँ बाटोबाट जाउँ, चन्द्रागिरीबाट माथि टप
नयाँ बाटो।
घरको लाली
के हुँदैछ यसो ट्राभल गरौँ। हेरौँ कहाँसम्म पुग्छ। बल्खु चोकबाट हामी क्रस गरेर अब कलङ्कीतिर लाग्यौँ। अस्ति भर्खर सुनेको साथीहरू उताबाट आउँदाखेरि बाटो बन्दै छ भन्ने कुरा सुनेको थिएँ। यो बाटो चाहिँ अब चन्द्रगिरी माथि भालेश्वर महादेव हुँदै कता पुग्छौँ।
आयो मातुरी तम्रा
कलङ्की चोकमा आज चाहिँ खास भिडभाड छैन जस्तो छ, बिहानै भएको भएर हो कि।
हे बैना स्वीकार मारेर दया गरन, कति नजिक टाँसेको पर शरण, हे पर शरण, हाय हाय पर शरण, कति नजिक टाँसेको पर शरण, ए कति नजिक टाँसेको पर शरण, फन्न फनी घुम्याको कम्बरमा औँठी बैना मारे मैले पहिलो नम्बरमा, ए पहिलो नम्बरमा,
दिदी
बन्द हो बाटो।
हे पहिलो नम्बरमा, हाय हाय
माथि जानु दिँदैन।
मिल्दैन, बाटो दिँदैन होइन, तपाईँको रोडमै ढुङ्गो माटो टन्नै छ कि
मातुरी पहिलो नम्बरमा औँठी बैना मारे मैले
ए
गाडी छिरी
पहिलो।
छैन।
ए
बाटो ढुङ्गा ढुङ्गा लान्छ लान्छ भन्छ, ढुङ्गै लाँदैन कहिले पनि।
फर्किनु पऱ्यो है।
फेरि अर्को यस्तो रोड अर्को घुम्ती निकाल्न लाग्छ कि माथि, त्यही भएर पनि हो।
ए
दौडिन्छ बाख्रा।
ओम दाइ
कहाँबाट आज?
यहाँ घुम्न भनेर आएको, माथि चितलाङतिर जाउँ भनेर आयो, बाटो बन्द रहेछ।
यहाँ त खोलेको छैन, अझै लाग्छ होला एक वर्ष।
दाइको फर्म यहाँ कता?
यहीँ नजिकै छ हाम्रो फार्म।
अब चितलाङतिर होइन उतातिर।
जाउँ उतै जाउँ फार्मतिर।
दर्शकहरू, म चितलाङ जान भनेर हिँडेको, खास जान यही भन्ने त छैन। यो बाटो पुरानो त्यो त्रिभुवनले चाहिँ गाडी बोकाएर लिएर आएको बाटो घुम्न जाउँ भनेर आएको थिएँ, बाटो बन्द रहेछ। र अब दाइ भेटेँ, दाइको फर्म यतै छ भन्ने कुरा सुनेको मात्र थिएँ, आज दाइको फर्म घुम्ने भयो। दाइको फर्म घुम्न जाउँ।
जाउँ अब।
कति टाढा छ दाइ?
नजिकै हो।
बर छोइदिने कोही छैन। मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन। बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया।
भनेर गएको मान्छे, हिँडेको मान्छे आज अहिले चाहिँ यो च्याउ फर्म घुम्न आइपुगेँ। ओम दाइ भेट्यो, फर्किनु लाग्यो। उहाँको च्याउ फर्ममा एकचोटि यसो केही जानकारीहरू लिउँ है। हजुर नमस्ते,
ए नमस्ते।
सन्चै हुनुहुन्छ?
अँ सन्चै।
अनि भाउजू पनि फर्ममा भाइलाई चाहिँ हेल्प गर्ने यसो फर्म घुमौँ भने फर्म कहिले आएको थिएन, भाइलाई माथि भेटेर अनि फर्म घुमौँ त भनेर आएको।
अँ आज फर्ममा। अँ हेल्प गर्न। ए ए अँ हुन्छ नि, घुम्नुहोस् न।
यहाँबाट घुमेर यो पम्पबाट
ओम दाइ, यो के हो?
यो बोइलर हो, यसमा पानी तताउने, पानी तताएर त्यो स्टिम चाहिँ अनि यो पाइपबाट जहाँ जहाँ चाहियो त्यहाँ लिएर जाने।
यो पानी तताएको नुहाउनु पनि हुन्छ?
नुहाउनलाई गाह्रो हुन्छ, धेरै तातो हुन्छ यहाँको पानी।
धेरै तातो हुन्छ। त्यस्तो काठ के खास के
त्यो स्टिम निकाल्यो, स्टिम निकालेर चाहिँ यता च्याउ खेतीको लागि पोकाहरू पकाउने गर्नको लागि।
च्याउ
हजुर,
यो
यो चाहिँ बिउ हो, यो बिउ अलिअलि बिग्रिएकोहरू राखिरहेको हो यहाँ।
यो भात पकाए जस्तो पकाउनुपर्छ?
यो चाहिँ भात पकाए जस्तो होइन, मोमो पकाए जस्तो।
ए मोमो पकाएको जस्तो?
यहाँ चाहिँ यो काठ चाहिँ खासमा यहाँ सबै चिजहरू पकाउनु पर्छ। पकाउने भने मतलब स्टेराइल भन्छौँ हामीले। त्यहाँ भएको जति पनि च्याउ खेती गर्नलाई चाहिने सबस्ट्रेट भन्छौँ, जुन चिजमा हामीले खेती गर्छौँ त्यसलाई चाहिँ राम्रोसँग पकाउनु पर्छ। त्यहाँ भएको जीवाणुहरू जति पनि छ त्यो पराल होस्, काठको धुलो होस्, यो बकास होस्, त्यो चाहिँ राम्रोसँग पकाउनु पर्ने भएर त्यहाँभित्र भएको जीवाणु मार्नलाई पकाउनु पर्छ।
मलाई
त्यसको लागि यो काठ हो।
यो जुन छ नि अहिले, पहिला त अब हामी देखेको मलाई थाहा भएको छ, परालमा मात्र च्याउ भन्ने थाहा थियो, त्यो चाहिँ दुई किसिमको, यहाँ काठमा काठको के बकास भन्नु भन्यो, बकास त्यो के कस्तो हुन्छ एकचोटि?
अब बकास भनेको चाहिँ उखुबाट चिनी निकालिसकेको चोकर भयो। काठको धुलो चाहिँ हामीले समिलबाट ल्याएको काठको धुलोलाई छानेर मसिनो मात्रै युज गर्ने, यहाँ च्याउ खेतीको लागि युज गर्छौँ।
त्यो डैँचेडा जस्तो चटपट जस्तो बनाउनु सक्ने होइन, त्यो बकास र काठको।
त्यो टोटल मिक्स गर्यो, त्यो चाहिँ मिक्स गर्छौँ हामीले यहाँ। यता यो मिक्सर भन्छौँ, त्यो सबै चिज चाहिँ यो गाडाहरूमा, यहाँ गाडाहरू छ हामीसँग, यो गाडामा मिलायो, मिलाएर भर्छौँ। भरिसकेपछि त्यहाँभित्र लगेर अनि मिक्स गर्छौँ।
ए
यो गाडामा राखेर अहिले खाली छ, अब भरौँला, यो खाली नदेखाए नि।
ए अनि यो एउटा डब्बामा कति जति च्याउ पर्छ?
यो चाहिँ यस्तो, यो अहिले हामीले यो झनै झनै 2 मिटर क्युब जतिको हुन्छ, यो 2 मिटर क्युबभन्दा अलिकति कम हुन्छ। यसबाट चाहिँ हामीले यो एउटा भाँडाबाट चाहिँ 300 पोकासम्म सानसानो पोका हुन्छ हाम्रो, 1200-1400 ग्रामको पोका हुन्छ।
ए
त्यस्तो पोकाहरू चाहिँ हामीले यो एउटा गाडाबाट भन्छ।
त्यसबाट ल्याएर
अब त्यो गाडाबाट ल्याएको सामान चाहिँ हामीले यहाँ पल्टाउँछौँ।
1200 पोका। ए फर्स्ट उताबाट आयो, यो यसमा पल्टायो, अनि यसमा मिक्स हुन्छ।
पल्टायो, यसमा मिक्स हुन्छ।
हजुर।
अब मिक्स भइसकेपछि यहाँ मिक्स भयो भनेदेखि त्यो सबै मिक्स भइसकेपछि हामीले यता निकाल्छौँ।
अनि यो मेसिन छ नि भाइ, मान्छेले चलाइराख्ने कि अटोमेटिक सबै?
हजुर, यो अटोमेटिक होइन, यो थोरै समयको लागि चल्ने चिज हो। अब 10 मिनट यसमा मिक्स गरिसकेपछि अनि यता हामीले डिस्पेन्सर भन्छौँ, यो मिक्सर भयो, यता डिस्पेन्सरमा पठाउँछौँ। डिस्पेन्सरबाट चाहिँ अब यस्तो प्याकिङ मेसिनहरू कतिवटा चलाउने हो त्यही अनुसार यसलाई योबाट चाहिँ हामीले दुईवटा यस्तो प्याकिङ मेसिन चाहिँ चलाउँछौँ।
हजुर। पहिला जस्तो त्यो मल बनाएर एकदम गाह्रो काम चाहिँ गर्नु पर्दैन।
अब यस्तो यो चाहिँ हामीले यसलाई वुडरट फन्जाइ भन्छौँ, कन्ने च्याउको जात हो यो पनि। कन्ने च्याउ भनेर चाहिँ वुडरट फन्जाइमा पर्छ। त्यसले चाहिँ काठको धुलो हामीले त्यही भएर युज गरेका हौँ। अब स्टोर भयो भने पराल कुहाएर मल बनाएर गर्नुपर्ने भयो। यो चाहिँ काठको धुलोमा वुडरट फन्जाइको लागि भएर यो मलै भनेर बनाइराख्नु पर्यो।
त्यहाँबाट मिक्स भएर यो डिस्पेन्सरमा आयो त्यो, अनि यहाँबाट
डिस्पेन्सरमा आयो, यो कन्भेयरबाट चाहिँ गएर यो प्याकिङ मेसिनमा जान्छ। यो प्याकिङ प्याकिङ भइसकेपछि
यो के कति कति गर्ने, एक एक माना कि कस्तो?
यो चाहिँ यस्तो हुन्छ, यसले बनाउने भनेको चाहिँ 1200 ग्रामदेखि 1500 ग्रामको त्यतिको प्याकेट बनाउँछ। त्यतिको प्याकेट चाहिँ हामीले यहाँ प्लास्टिक यसरी थापिदिएपछि यो घुम्दै आएर यताबाट यो गएको सामान चाहिँ यो धुलोहरू चाहिँ यसबाट कम्प्रेस गरेर जति प्रेस चाहिन्छ त्यति प्रेस गरेर प्याकिङ गरेर यताबाट पठाइन्छ।
तपाईँको लगानी के कस्तो?
लगानी चाहिँ अब कमाएर गर्दैछु, धेरै वर्ष भयो अब गर्दैछु। अब लगानी पनि सिद्धिएको छैन, आधी काम सिद्धिया छ।
यसो हेर्दाखेरि ठुलै लगानी देखिन्छ। अनि सरकारले चाहिँ यो कृषि नीतिमा चाहिँ अनुदान, यो सहयोग, लोन भन्ने कुरा एकदम सहुलियत दरमा चाहिँ ब्याजमा लोनहरू तपाईँले यस्तो केही पाउनु भएको छ कि छैन?
यस्तो छ, सहुलियत दरको लोन चाहिँ थोरै ल्याएको छु मैले। अरू अब मेसिनहरू ल्याउँदाखेरि चाहिँ मेसिनमा चाहिँ 1% ट्याक्सबाटै छुटाएको हो, अरूमा खासै त्यस्तो उ छैन।
भन्सारमा चाहिँ त्यस्तो
भन्सारमा चाहिँ पफ प्यानल ल्याउनुलाई चाहिँ अलिकति लफडा पर्यो, न त अरू।
किन कृषिको काम गर्दाखेरि भने कृषिको लागि त अनेक चिज गाडीदेखि लिएर सबै धेरै मान्छेले चाहिँ ट्याक्स फ्रीमा चाहिँ ल्याइरहेको छ, 1% ट्याक्समा ल्याइरहेको छ।
यो चाहिँ हामीलाई त्यो बेला चाहिँ अब यसमा ट्याक्स 12% 13%मा चलाउनु पर्ने हो, तर यसमा चाहिँ के गरिदियो भन्दाखेरि यो सिस्टम छैन रे भनेर 30% जतिमा छुटाइदियो पफ प्यानलमा चाहिँ।
दर्शकहरू, सरकारी निकायमा बस्नुहुने ट्याक्स अफिसरहरूले पनि यो चिजहरू तपाईँहरूको अनुसन्धान नपुगेको हो कि कुन चिज कहाँ कहाँ युज गर्ने हो, तपाईँहरूले हेरेर सही मान्छेलाई सही ठाउँमा उपयोग गर्न सकेन भने कृषकहरू मारमा पर्छ। हामी यता हेरौँ।
अब यो चाहिँ हामीले यहाँ प्याकिङ भइसकेपछि यो सेतो क्रेटहरूमा राख्छौँ। यता छ सेतो क्रेट, त्यो क्रेटमा राखेर यो ऱ्याकमा राख्छौँ। अब यो धेरै एमाउन्टमा धेरै क्वान्टिटीमा गर्ने हो भने यो ऱ्याक डाइरेक्टली यो अटोक्लेभ भन्छौँ हामीले, यहाँ छिराएर यसमा राखेर यसमै पकाउन सक्छौँ। अहिले चाहिँ हाम्रो इनिसियल स्टेज भए भएर हामीले चाहिँ अब यसमा राखिसकेपछि यता सानो अटोक्लेभमा मात्रै मोमो पकाए जस्तो पकाइदियो। अब यसमा हालिसकेपछि यता पकाउँछ।
यसको क्यापासिटी कति, दैनिक कति उत्पादन गर्न सक्छ?
यो चाहिँ यो फुल गरेर चलाउने हो भने यसले चाहिँ कम्तीमा पनि दिनको 2500 किलो च्याउ निकाल्नलाई समेत एकचोटिमा यसले पुर्याउन सक्छ।
यो क्रेटको सामान यसमा हालेपछि दिनमा 2500 किलो च्याउ
उत्पादनको लागि सामान रेडी गर्छ यसले, त्यति सामान।
रेडी गर्छ।
अब यसमा हामीले पकाइसकेपछि चाहिँ यता हाम्रो ढोका छ अर्को, यताबाट चाहिँ काँचो चिज यता भित्र राख्ने भयो।
हजुर।
यो पाकिसकेपछि हामीले यताको ढोकाबाट सफाइ चाहिँ होस् भन्ने हिसाबले, फोहोरहरू हावा पनि फोहोर भएको नछिरोस् भन्ने हिसाबले यतैको ढोका खोलेर भित्रकै ढोका खोलेर निकाल्छौँ सामान पाकिसकेपछि। यता चाहिँ हामीले यता यो ढोका खोल्ने, यो ढोका खोलिसकेपछि सामान चाहिँ ऱ्याक यतैबाट तानेर यहाँ निकाल्ने हो।
हेर्नुहोस्।
यति भइसकेपछि अनि उता हाम्रो अर्को इनोकुलेसन रुम भन्छ, त्यहाँ चाहिँ बिउ हाल्ने काम मात्रै हुन्छ। अब हामी उताबाट बिउ हाल्ने रुममा जान्छौँ।
अघि तपाईँले मोमो पकाएको जस्तो सानो भाँडा भनेको चाहिँ यो त रेलको इन्जिन जस्तो छ।
अहिले चाहिँ यो यसमा पकाइरहेका छौँ। यो पनि अटोक्लेभ भन्छौँ हामीले। यसमा चाहिँ हाम्रो प्रेसर कुकर भन्दा नि अलिकति बढी प्रेसरमा, हाई डेढी जस्तो प्रेसरमा यो अहिले पाक्दैछ। अब यसमा 1 घन्टा 1.5 घन्टा पकाइसकेपछि यो पाक्छ। त्यो पाकिसकेपछि यसबाट पनि त्यो ठुलोमा जस्तै पछाडिबाट निकाल्ने हुन्छ। यसमा पनि सेम त्यो पछाडिबाट हामीले त्यो सामान पकाएको चिजहरू चाहिँ उताबाट निकाल्छौँ।
दाइले यो जुन बनाएको यो बिउ च्याउ भनेको आफैले मात्र खेती गरिरहनु भएको छ कि बाहिर अरू कृषकहरूलाई पनि दिनुभएको छ?
हजुर, अहिले किसानहरूले माग्न चाहिँ सुरु गरेका छन्। अहिले अब बाहिर पठाएको छैन, तर बिस्तारै हामीले बाहिर पोकाहरू पनि बेच्ने सिस्टम चाहिँ ल्याउँछौँ।
मानव अब मलाई सिक्नु मन लाग्छ च्याउ खेती गर्नु मन लाग्छ, म जस्तै अरू हाम्रो प्रोग्राम हेरेर बस्नुभएको दर्शकहरूलाई कसैले जिज्ञासा होला कसरी च्याउ खेती गर्ने। कति युवाहरू त विदेश गइरहेको छ काम छैन भनेर, यहाँको क्यापासिटी अनुसार उत्पादन गर्न सकिरहेको छैन, काम गर्ने मान्छे नभएर भनेर। यस्तो इच्छुक मान्छेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ यदि सिक्न चाहेको मान्छेहरूलाई?
अब कोही सिक्न चाहनुहुन्छ भने हामीसँग डाइरेक्ट आएर यहाँको प्रविधिहरू यसरी नै हामीले बुझाउन सक्छौँ। यो यसरी हुन्छ, यसरी गर्छौँ, यो यो चाहिन्छ, सबै कुराहरू हामी मद्दत गर्न सक्छौँ।
दर्शकहरू, ओम दाई कहाँ आएर तपाईँहरूले सिक्न पनि सकिन्छ, तपाईँ विदेश जानुपर्ने आवश्यक छैन।
एकछिन है,
यहाँ तपाईँहरूले चाहिँ संसारमा सबैभन्दा पहिला मान्छेले चाहिँ घाँसपास कपास जस्तै यो पनि नपाइ नहुने चिज हो।
पाकिसक्यो हो र?
त्यसको लागि चाहिँ तपाईँले ट्रेनिङ लिएर चाहिँ ओम दाइसँग ट्रेनिङ लिन सक्नुहुन्छ र तपाईँले आफैले खेती गरेर पैसा त पक्कै कमाउँछ होला खेती गरेर।
राम्रोसँग गर्न सक्यो भने हुन्छ, बुझेर गर्नुपर्छ। लाउनुहोस्, अब हामी बिउ कसरी हाल्ने, इनोकुलेसन कसरी गर्ने त्यो यता चाहिँ हामी बिउ हाल्छौँ।
दाइ यो सबै यो पोका पोका चिउराको पोका जस्तो।
यो चाहिँ हामीले बिउको लागि बनाएर पकाएको हो। यो च्याउको बिउ यसैबाट बन्छ। यहाँ यसरी जुन यताबाट पाकेको अघि नै भन्यौँ हामीले, ठुलो अटोक्लेभबाट पकाएको चाहिँ यताबाट निक्लिन्छ, यो सानोबाट पकाएको चाहिँ यो ढोका खोलेर अनि यसरी निकाल्छौँ।
हजुर हजुर।
अब यो चाहिँ बिउको लागि रेडी हुँदैछ। अब यसमा इनोकुलेट गरिसकेपछि यो बिउ बन्छ। अघि नैको जुन पोका छ त्यो चाहिँ खेतीको लागि हो।
यो दाना दाना चाहिँ के हो?
यो गहुँलाई नै हामीले उसिनेर त्यो अरू काठको धुलोहरू पकाए जस्तै पकाइरहेको चिजहरू हो।
अनि यो बिउ बनाउने स्पेसल कुनै यही गाउँ चाहिन्छ भन्ने छ कि गाउँ जुन
गहुँमा खासै परिवर्तन खासै त्यस्तो यही चाहिन्छ भन्ने हुँदैन। कार्बोहाइड्रेटवाला गहुँ मात्रै होइन, धान, मकै सबै चिज हुन्छ। अन्नहरू धेरै जसो सबै काम लिन सकिन्छ बिउको लागि।
अन्नहरू जम्मै
जुनसुकै अन्न पनि हामीले युज गर्न सक्छौँ।
बिउमा ए
यो चाहिँ अब इजिली एभाइलेबलको हिसाबले र अलिकति सस्तो पनि पर्ने हिसाबले यो चलाइरहेको।
गाउँघरतिर त मकै थुप्रै त्यत्तिकै फाले हुन्छ, मकैमा गर्न सकिँदैन र।
मकै अहिले राम्रोसँग हेर्ने हो भने गहुँभन्दा नि मकै महँगो छ अहिले।
अनि कति ठाउँमा चाहिँ म घुम्न गएको ठाउँहरूमा चाहिँ मकै यत्तिकै राखिरहेको हुन्छ, यत्तिकै फालिरहेको हुन्छ।
गर्न सकिन्छ, मकैको खोयामा खेती गर्न सकिन्छ, थुप्रै कुराहरू गर्न सकिन्छ। तर मकैको दाना चाहिँ अलिक ठुलो हुने भएर बिउ यसको जति एमाउन्ट हुने हो यो फिजाउन सजिलो छ।
ए
मकै अलिक कम, योभन्दा बढी क्वान्टिटी चाहिँ लाग्छ।
ए ए
हुँदैछौँ हामीले, बिउ चाहिँ रेडी हुँदैछ। मदर स्पान भन्छौँ, त्यो सिसीको चाहिँ मदर स्पान हो। मदर स्पानबाट चाहिँ यो कमर्सियल स्पानमा इनोकुलेट हुँदैछ अहिले। यो भइसकेपछि यो बिउ रेडी हुन्छ।
अनि यो मटर के भन्नुभयो नि, आमा बिउ, आमा बिउ चाहिँ तपाईँ आफै बनाउनुहुन्छ कि?
हजुर, मदर स्पान यो सबै माउ बिउ भन्छन् नेपालीमा। माउ बिउहरू सबै हामी कहाँ जति पनि यो स्ट्रेन भन्छौँ हामीले, त्यो स्ट्रेनदेखि डेभलपदेखि लिएर सबै हामी यहाँ आफै गर्छौँ।
हजुर। अनि पर त्यो टुक्की बालिरहनु भएको छ, त्यो टुक्की चाहिँ के को लागि?
त्यो टुक्की चाहिँ खासमा यो इन्स्ट्रुमेन्टहरू टाइम टाइममा सफा गर्नुपर्ने हुन्छ। त्यो इन्स्ट्रुमेन्टहरू सफा गर्नलाई त्यो हिसाबले राखेको।
ए म त लाइक त्यो टुक्की चाहिँ चाहिने हो कि भनेर।
टुक्की चाहिने नै हो, यहाँ कन्टिन्यू बालि नै रहेको हुन्छ, त्यो चलाइ नै रहेको हुन्छ।
ए त्यो चाहिँ कति प्रकारको रहेछ?
हामीले अहिले खासमा कन्ने च्याउकै जातहरू हुन्, 3 प्रकारको गरिरहेछौँ। एउटा चाहिँ सेतो भन्छन् कन्ने च्याउमा, सेतो भने चाहिँ फ्लोरिडा, प्लुटस फ्लोरिडा भन्छन्।
सेतो।
अनि कालो जात छ प्लुटस ओस्ट्याटस भन्छ। अनि यो जुन डाँठ मात्रै भएको हाम्रो नयाँ चाहिँ एकदमै टेस्टी, अलि राम्रो खँदिलो, सबै चिज एकदमै राम्रो चाहिँ प्लुटस इरिङ्गी भन्छ।
प्लुटस एरिङ्गी अहिले हामी हेर्न सक्छौँ।
एकदम जाम।
प्लुटस एरिङ्गी भनेको त स्पेसल के छ
प्लुटस इरिङ्गी भनेको चाहिँ अरू च्याउहरूभन्दा चाहिँ बढी फ्लेसी।
विशेष?
कतिको वेट छ दुईवटा हाल्यो भने 1 केजी हुने रहेछ।
दुइटा
ह्याप्पी।
च्याउहरूमा सबभन्दा मासु धेरै भएको भनौँ न, त्यसमा पनि होइन, हड्डी र मासु भन्दा पनि जुन खाने चिज हुन्छ सबै चिजमा फ्याँक्नुपर्ने धेरै, अनि पिसहरू सानो आउने, आफूले भने जस्तो पिस चाहिँ बनाउन नसक्ने, ठुलो पिस खाउँ भने खान नसक्ने।
हड्डी र मासु भनेर जस्तै।
अब अरू च्याउहरूलाई बार्बिक्यू गर्ने हो भने धेरै नै गाह्रो हुन्छ, तितो हुने, बढी चाँडै डढ्ने, त्यस्तो प्रब्लमहरू हुन्छ। अब यो हाम्रो इरिङ्गी चाहिँ विशेष गरेर बार्बिक्यूको लागि अब हाम्रो नेवारहरूको थैला बनाउने चलन छ नि, त्यसको लागि सबभन्दा उपयुक्त च्याउ हो
अन्त यो मेसिन चाहिँ के
यो। चाहिँ एउटा साथीले ब्रिकेट बनाउनु भनेर लिएर आएको थियो। ब्रिकेट चाहिँ हामीले बाल्नको लागि युज गर्न सक्छौँ कि भनेर ट्रायलको लागि लिएर आएको
के च्याउ सँगसँगै ब्रिकेटको सम्बन्ध छ?
होइन। त्यहाँ दाउराको चाहिँ उसो के अरे सब्सटिच्युटमा, दाउराको सब्सटिच्युटमा चाहिँ त्यो ब्रिकेटहरू पनि युज गरेर चलाउन सक्छ कि भन्ने कुरा हो।
ए ए अँ
अब त्यहाँबाट पोका चलिरहेको, त्यहाँबाट पोका पारेर आएको चाहिँ हामीले यता यो रुममा राख्छौँ।
हजुर।
यसलाई चाहिँ हामीले इन्कुबेसन रुम भन्छौँ। इन्कुबेसन रुम भनेको चाहिँ यो हो। यहाँ चाहिँ हामीले यो त्यहाँबाट पकाएर बिउहरू हालेर ल्याएको पोकाहरूलाई चाहिँ यहाँ हामीले ढुसी फैलाउने, जुन बिउ हालिसक्यो नि पोकामा, त्यो पोकाहरूलाई चाहिँ ढुसी फैलाउनको लागि हामीले यहाँ राख्छौँ।
अँ अँ
जस्तै अब यो हेर्नुभयो भने यसमा ढुसी फैलिएको छैन, भर्खर यो दानाहरू, बिउको दानाहरू देख्न सकिन्छ।
अँ
अब यो हिजो आजै ल्याएको, हिजो ल्याएको होला। यसलाई चाहिँ यहाँ झन्डै झन्डै 40-45देखि 2 महिनासम्म पनि हामीले राख्छौँ।
यो कोठामा।
त्यति यो कोठामा राखिसकेपछि अब जस्तै यहाँ हेर्नुहोस्, यता हेर्नुहोस्, यो चाहिँ अब ढुसी फैलिएर पुरै रेडी भइसक्यो पोकाहरू।
अँ अँ
जुन अब यो दुईवटा पोकाहरू हामीले कम्पेयर गर्ने हो भनेदेखि यता यो दुईवटालाई कम्पेयर गर्ने हो भने यो चाहिँ हुन्छ।
निकालौँ।
यो दुईवटालाई कम्पेयर गर्ने हो भने यसमा चाहिँ भर्खर बिउ हाल्या मात्रै छ। अब यो चाहिँ बिउ फैलिएर सबै ठाउँमा अब एउटा बिरुवा जत्तिकै यो भइसक्यो। अब यसको मुखबाट हामीले यो च्याउ चाहिँ निकाल्छौँ यो खोलेर।
ए यसको ठाउँ पनि धेरै नओगटिने रहेछ, कति 8 इन्ची जति ठाउँ भए पुग्ने रहेछ।
यो 5.5 बाई 5.5, खुलै अहिले छोड्नु।
लगाइदेऊ लगाइदेऊ खोला।
अनि हजुर।
अब यो चाहिँ यस्तो हुन्छ। यहाँ हेऱ्यौँ भनेदेखि हामीले अब जस्तै यता हेरौँ, यो हेर्नुभयो भने अलिअलि मात्रै ढुसी फैलिएको छ, धेरै फैलिएको छैन।
अँ
अब यसमा अलिकति त्योभन्दा बढी फैलियो।
अँ
यो चक्का यसरी हेर्न सक्छौँ क्लियरली यसरी। अब यो ढुसी फैलिँदै गएर यताबाट नै आउँछ सबै ठाउँबाट, पुरै ढाकेपछि यो पाक्यो भन्ने हुन्छ।
ए
अनि पाकिसकेपछि चाहिँ हामीले उता लगेर यसलाई खोल्छौँ।
भनेपछि अहिले दाइकोमा यहाँ फार्ममा चाहिँ कतिजना स्टाफ हुनुहुन्छ?
यहाँ हाम्रो स्टाफहरू चाहिँ जम्मा अहिले हामी सबै गरेर, हामी शुद्ध गरेर 12 जनाले काम गर्नुहुन्छ।
12 जना। 12 जना पनि कम छैन।
10 जना उनीहरू छन्, हामी बुढाबुढी लाग्छौँ।
अँ
त्यसरी गर्दाखेरि 12 जना हामी काम गरेर आउँछौँ।
अनि 12 जना भनेर यो जुन फुल क्यापेसिटी तपाईँको यो फार्मले चाहिँ उत्पादन गर्न सक्ने 2500 जुन भन्नुभयो नि, त्यो उत्पादन गर्न कतिजना म्यान पावर चाहिन्छ?
हजुर। त्यो भयो भने सायद 40 जना जतिकोमा मान्छे चाहिन्छ होला, 40 जना जतिलाई हुन्छ रोजगारी।
40 जना दैनिक च्याउको बिउ बन्दै गर्छ यता।
हजुर। बिउ पनि बनाउनु पर्यो, पोका पनि बनाउनु पर्यो। यो पोका अब कम्तीमा पनि यसमा एकपटक पकाउनलाई 4064 प्याकेट लाग्छ। त्यो 4064 प्याकेट यताबाट उता, उताबाट उता सार्दा सार्दै पनि त्यो सबै काम सिध्याएर अनि लास्टमा च्याउ टिपेर त्यसलाई फ्याँकेर धुलो बनाएर फेरि मलको रूपमा यो पठाउनु पर्छ फार्ममा। त्योसम्म गऱ्यो भने सायद अब त्योभन्दा नि अझ बढी।
ए भनेपछि यहाँ जुन फार्मबाट उत्पादन भएको कुनै पनि चिजहरू वेस्ट जाँदैन, खेर जाँदैन,
वेस्टै भनेर त्यसरी वेस्टै भनेर जाँदैन, तर अहिलेको लागि चाहिँ यसमा रिसर्च छैन। त्यो भएर अहिले चाहिँ हामीले नर्मल्ली मलकै रूपमा दिए पनि एकदमै सस्तोमा त्यतिकै जस्तो दिइरहेछ।
वेस्ट खेर गयो। अनि यो प्लास्टिकहरू निस्किरहेछ
यो प्लास्टिकहरू चाहिँ हामीले अब अहिले एकदमै एकदमै कम मात्रै छ अहिले।
रिसाइकलको लागि।
त्यो भएर अहिले अब रिसाइकल गर्नलाई पनि लिएर जाने ऊ भएको छैन, तर हामीले त्यसलाई कलेक्सन गरिरहेछौँ। त्यो अलि हाई क्वान्टिटीमा हामीसँग भयो भने यहाँ रिसाइकलको लागि कबाडहरू आएर लिएर।
च्याउ ननिस्केको भयो, च्याउ निस्केको ठाउँहरू।
अब यहाँबाट पाकेको पोकालाई हामीले यता यो अलि तातो रुम भयो, अब योभन्दा चिसो रुम, यसलाई चाहिँ अलि बढी चिसो चाहिन्छ, त्यहाँ लगेर हामीले यसलाई उत्पादन।
यो कोठा टाटो बनाउनलाई के गर्नुहुन्छ? आगो बाल्ने कि त्यो अघि
यो चाहिँ अब हिटर चलाउने हुन्छ कहिलेकाहीँ, यहाँ टेम्परेचर पुगेन भने हामीले हिटर बालिदिन्छौँ, एसी चलाइदिन्छौँ, चिसो चाहियो भने त्यसरी चलाइरहेको हुन्छ।
एसी?
अब यता चाहिँ हाम्रो ग्रोइङ रुम भन्छौँ, यता चाहिँ हामीले हो ग्रोइङ रुम, यसलाई चाहिँ अब क्रपिङ रुम पनि भन्ने गर्छन्। अब यहाँ चाहिँ हामीले च्याउ निकाल्छौँ।
ए दाइ, यो त च्याउ त ठुल्ठुलो रहेछ त, यो के च्याउ?
यो इरिङ्गी भनेको जाति यही नै हो, त्यही भएर यो बढी फ्लेसी छ, मासु धेरै छ यसमा, बार्बिक्यूको लागि राम्रो भनेकै त्यही भएर यसको साइज अरूको भन्दा बढी फ्लेसी छ।
इरङ्गी। ए भनेपछि त राति यतै बस्नुपर्छ कि के हो दाइ?
हुन्छ, बस्नु पर्यो नि।
बार्बिक्यू गरेर यो त ठुल्ठुलै छ।
च्याउ
ठुल्ठुलो रहेछ, बार्बिक्यू गर्न यतै बस्नुपर्छ के होला होइन?
हुन्छ नि, बार्बिक्यूको लागि सबभन्दा राम्रो हो। अनि छोइलाहरू बनाउने त्यसको लागि पनि यो सबभन्दा आफूले मन चाहेको पिस बनाएर खान सक्ने।
यो च्याउ कति कतिसम्म वेट हुन्छ?
यो अब यिनीहरू यो धेरै ठुल्ठुलोहरू हेर्ने हो भने चाहिँ 350-400 ग्रामको एउटै च्याउ हुन्छ।
एकदमै ठुल्ठुलो छ, 400 ग्राम। केजीको कति पर्छ?
यो चाहिँ अहिले हामीले यो फार्म प्राइस भनेर 450 रुपियाँमा यहाँबाट बाहिर पठाइरहेको छौँ।
मार्केटमा कतिमा पाइन्छ? जस्तो मैले बजारमा किन्नु पऱ्यो भने
मार्केटमा चाहिँ सुपर मार्केटहरूमा अहिले चाहिँ 600सम्ममा पाइन्छ।
च्याउको प्राइस 200, 200, 250। हेर्नुहोस् न दर्शकहरू, एकदमै ठुल्ठुलो च्याउ छ, हेर्दै खाउँ खाउँ लाग्ने। यो किन फुटेको?
यो चाहिँ हामीले अहिले हामी अझै पनि यसमा चाहिँ रिसर्चमै छौँ। केही कुराहरू यसमा अझै मिलाउन बाँकी रहेको कारणले गर्दाखेरि यो खोल्दाखेरि यसमा हल्का धक्का लाग्यो, त्यही कारणले यिनीहरू यसरी फुट्या।
ए एकदमै ध्यान दिएर काम गर्नुपर्ने चिज रहेछ। अनि यो च्याउ छ नि है, मैले कहिले देखेको थिएन, नेपालमा पहिलो हो।
सानसानो गल्तीले त्रुटि। हजुर, यो चाहिँ कस्तो भन्दाखेरि यो हाम्रो नेपालको इन्डिजिनियस भन्छन् नि, यहीँ नेपालमै नेचुरल्ली पाउने च्याउ होइन यो। यो चाहिँ युरोप अनि यो मेडिटेरेनियन सी भन्छ नि, त्यसको दायाँ बायाँ अफ्रिका, नर्थ अफ्रिका र अनि युरोपको निश्चित ठाउँहरूमा त्यहाँ चाहिँ जनरली इन्डिजिनियस त्यहाँको चाहिँ हो। त्यहाँको अब हावापानीमा त्यहाँ चाहिँ बढी राम्रो हुने, त्यो हिसाबले हाम्रो नेपालमा नेपालको इन्डिजिनियस स्पेसिस चाहिँ यो होइन।
भनेपछि यो च्याउको 600
त्यहाँबाट उत्पत्ति भएको भनौँ न, त्यहीँ पाइने नेचुरल्ली त्यहाँ चाहिँ पाइने खालको चिया हो।
भनेपछि उताको वातावरण यहाँ मिलाएर यहाँ उत्पादन, हावापानी सबै युरोपकै मिलाउनु पर्ने।
हजुर हजुर। अब यो चाहिँ यो च्याउलाई चाहिँ सबभन्दा राम्रो टेम्परेचर भने चाहिँ 18सम्म भयो भने यो फलाउन चाहिँ सकिन्छ, तर त्योभन्दा कम भयो भने यसलाई अब अझ टेस्टी हुन्छ भन्ने हिसाबले हामीले चाहिँ अहिले 12-14 डिग्रीमा यो उत्पादन गर्दा 12 डिग्री यसमा मेन्टेन भएर बसिरहेको हुन्छ।
एकचोटि निकालेर हेरौँ
एउटा निकाल्नु हुन्छ, यो यही समातेर निकाल्दा नि आउँछ, यसरी खोल्या हुन्छ।
दर्शकहरू, यो च्याउ हेर्नुहोस्, मेरो हातभन्दा ठुलो छ है, गजब। यदि कसैले चाह्यो भने आफ्नो बैठक कोठामा सोको लागि राखेर यसो
हजुर, यो अब यस्तो तातोमा चाहिँ यो हुँदैन, जाडोमा चाहिँ राख्न सकिन्छ।
चिसोमा
र यसलाई चाहिने मोइस्चर के भन्नु, ह्युमिडिटी भनौँ, ह्युमिडिटी मेन्टेन भयो भनेदेखि यो राम्रै भएर बस्छ।
विचार गरौँ है तपाईँहरू पनि, आफ्नो बैठकको शोभा पनि आउँछ। एउटै च्याउको 250 भने पैसा त निकै कमाउनु भयो होला, कमाइ हुन्छ होला।
पैसा कमाउने अब बिस्तारै कमाइ हुन्छ। यो कोरोनाले गर्दाखेरि काम भएको थिएन हाम्रो, चाहिँ मिनिमम पनि अझै पनि पैसा कमाउने स्थितिमा अहिले पुगेका छैनौँ। यो 60देखि 80 किलोसम्म चाहिँ अहिले हाम्रो अपरेसन कस्टमै खर्च हुन्छ। त्योभन्दा माथि उत्पादन गर्न सुरु भएपछि मात्रै अनि हाम्रो रिटर्न चाहिँ त्यहाँबाट सुरु हुन्छ। अहिले हामी अब झन् साउ उठाउने उसमा चाहिँ, साउ उठाउने भन्नाले अपरेसन कस्ट चाहिँ उठ्ने उसमा चाहिँ पुगेका छौँ। एक वर्ष पुरै भयो यो फार्म चलेको। यो हामीले पहिलाको भिडियोहरूमा तपाईँहरूले हेर्नुभयो भने थाहा पाउनुहुन्छ, यो सेपहरू कलरहरू त्यति मेन्टेन भएको थिएन, तर अहिलेसम्म आएर यो 2-4 महिनाको उसमै हामीले यो सबै मिलाइसक्यौँ। अब केही समयमा अब योभन्दा माथि दिनको 100 किलो त्यसरी उत्पादन गर्न सक्यो भने अपरेसन कस्टबाट अनि अब नाफामा चल्न सुरु भयो भन्ने चाहिँ अनि सुरु हुन्छ।
लगानी उठी
लगानी उठ्ने होइन कि लगानी अब जुन अपरेसन यहाँ अहिले जति पनि काम हुन्छ त्यसमा त मैले अब कामदारलाई पैसा दिनु पर्यो, प्लास्टिक किन्नु पर्यो, यहाँ काम गर्दाखेरि के के अपरेसन हुँदाखेरिको खर्च अनि यो काठको धुलो र यो समेत अब यहाँ जति पनि कस्ट हुन्छ त्यो सिद्ध्याएर अब ल नाफामा जान सुरु हो भन्दाखेरि त्यति किलोसम्म चाहिँ हाम्रो अपरेसन कस्ट मात्रैको काम हुन्छ। यो अहिले हामीले जुन चलाइरहेको हो त्यो चाहिँ 150देखि 200 किलोको हो दिनको, त्यति उत्पादन लिन सक्यो भने अनि बल्ल यसको अब अपरेसन कस्ट उठेर अनि हाम्रो अब नाफामा सुरु नाफा अब त्यो लगानी चाहिँ फिर्ता हुन थाल्यो हो।
लगानी
फिर्ता हुन सुरु भयो भन्नलाई चाहिँ हामीले कम्तीमा पनि 60 किलोभन्दा माथि गइसकेपछि अनि बल्ल ल अब चाहिँ हाम्रो सुरु भयो भन्ने हुन्छ। त्योभन्दा कमसम्म हामी चाहिँ साउमा चल्या हुन्छौँ अपरेसन कस्टमै पनि।
ए भनेपछि दाइले यो च्याउको काम गर्नुभएको कति वर्ष बिताउनु भयो? यसो हेर्दा
अब च्याउ खेती चाहिँ मैले धेरै नै भयो, अब 30-31 वर्ष नाग्यो च्याउ खेती चाहिँ गर्न सुरु गरेँ। तर यो चाहिँ रिसर्च गरेको 2.5 वर्ष जति भयो।
2.5 वर्ष।
अब अहिले कमर्सियल्ली हामीले मार्केटमा लान थालेको चाहिँ अहिले भर्खरै हो, 2-4 महिना 1 वर्ष भयो भनौँ न। अब 1 वर्षदेखि चाहिँ हामी मार्केटमा गइसक्यौँ।
भनेपछि दाइले चाहिँ जिन्दगी नै च्याउमै बिताउनु भयो, खेल्ने हुर्किने पढ्ने सबै।
अरू काम गरेको छैन, च्याउ नै सबै जागिर भने पनि यही नै हो।
अनि दाइ चाहिँ यता किन आकर्षित हुनुभयो? सबै तपाईँ जस्तो पढे लेखेका मान्छेहरू चाहिँ विदेश हुर्किन खोज्छन् चिलगाडी चढेर, तपाईँ चाहिँ गाउँमै बसेर यो भएको लगानी यत्रो 2-2 वर्ष त यसैमा भने पनि किन खर्च गर्नुभयो?
अब यस्तो हो, नेपालमा चाहिँ जहाँ अब समस्या त्यहाँ चाहिँ अवसर पनि भन्छन् नि। अब नेपालमा मैले कृषि अब एसएलसी मात्रै पनि सिद्ध्याएर सुरु गर्दा पनि सिएल म कलेज जाँदै गर्दाखेरि पनि अब त्यति मात्रै पढिसकेर पनि जागिरै खाएको राम्रो, जागिरै खानुपर्ने जस्तो स्थिति चाहिँ थियो। अनि म चाहिँ अब यो यसो आफूले बुझ्दाखेरि म 7-8 क्लासदेखि नै यो पुरै राम्रोसँग हेरिरहेको भएर यो भने चिज अनपढले गर्ने काम चाहिँ पक्कै होइन। त्यो भएर अब अलिकति आफूले पढेर यसमै लाग्यो भने चाहिँ आफू सबभन्दा अगाडि बढ्न सकिन्छ। त्यो हिसाबले चाहिँ अब यो सम्बन्धी रिसर्च गर्छु, यो सम्बन्धी स्टडीहरू गरेरै मेरो सब्जेक्ट यो नभइकन पनि मैले थुप्रै बुकहरू सबै कलेक्सन गरेरै सबै हेरेर अनि यसमा चाहिँ सबभन्दा अगाडि बढ्न सकिन्छ, यसमा अवसर छ भन्ने हिसाबले लाग्यो।
जुन तपाईँले 7-8 कक्षा भन्नुभयो नि, 7-8 कक्षा पढ्ने बेला त मान्छेहरू झगडा गर्ने अनि अलिकति दायाँ बायाँ घुम्ने टाइममा तपाईँले चाहिँ काममा चाहिँ लाग्नुपर्छ, काम गर्नुपर्छ भन्ने चाहिँ बाटो देखाउने चाहिँ को हो?
अब यस्तो भयो, घरमा अलिअलि काम सघाउने काम हुने भयो, घरमा दाईहरूले गर्नुहुन्थ्यो। अनि त्यो बेला चाहिँ सघाउने म परेँ। सघाउँदाखेरि अब कति कुराहरू मैले त्यही बेला पनि अलिकति मेरो अब क्युरियोसिटी चाहिँ बढ्यो क्या त्यही क्रममा। अब क्युरियोसिटी बढेपछि मैले यो विषयमा बुझेँ, हल्का बुझ्दाखेरि त्यो बेला चाहिँ यो च्याउ खेती भने चाहिँ भगवान् भरोसा, भाग्यमा छ भने फल्ने हो, नभए नफल्ने भन्ने अब त्यो बेला त्यस्तो मान्छेहरूको सोच भएको बेलामा यसलाई हल्का मैले बुझ्दाखेरि यो भने चाहिँ एउटा सिस्टम छ जुन फलो गर्यो भने अब हामी चाहिँ राम्रै उत्पादन गरेर जुन त्यो बेला नि विदेशमा त भइसकेको थियो, हामी पनि उनीहरूको दाँजोमा पुग्न सक्छौँ। त्यही भएर हामी अलि पढे लेखेरै लाग्नुपर्छ भन्ने हिसाबले अनि डिप्लोमा सिध्याएर चाहिँ, डिप्लोमा भन्नाले अब ब्याचलर सिध्याएर अनि टोटल यसमै टोटलै अरू केही काम नगरिकन यसैमा लाग्यो।
दाइ, यो दाइले यत्रो वर्ष बिताउनु भयो यो मसरुम फार्मिङमा, च्याउ खेतीमा चाहिँ सरकारको चाहिँ यत्रो मन्त्रालय छ, विभाग छ, दुनियाँ मान्छे कृषकलाई चाहिँ सहयोग गर्ने भनेर दुनियाँ मान्छेहरू राखेको छ।
हजुर।
सरकारले चाहिँ कतिको सहयोग गरेको छ? यहाँ आएर हेर्ने, तपाईँले यो गर्दाखेरि यो हुन्छ, तपाईँलाई के सहयोग चाहियो, के गर्नु पर्यो हाम्रो तर्फबाट भन्ने।
अब यस्तो छ, पहिला चाहिँ नार्कमा र अनि जिल्ला कृषि विकास कार्यालयमा पनि म एकदम नजिकै थिएँ। तर अब त्यस्तो लिने दिने चाहिँ केही पनि गरिएन। अब जे होस् उहाँहरूलाई चाहिने थोरै सहयोग म पनि गर्थेँ, अनि मलाई चाहिने थोरै सहयोग उहाँहरूले पनि गर्नुहुन्थ्यो। जस्तै प्रविधिहरूमा केही प्रब्लम भयो, केही अब मलाई सोधपुछ गर्नु पऱ्यो भने त्यस्तो टेक्निकल थोर थोरै थ्योरिटिकल ऊहरू चाहिँ मैले पाउँथेँ।
विदेशमा कतै ट्रेनिङ लिनुभयो?
विदेशमा चाहिँ मैले तत्कालीन व्यावसायिक कीट विकास निर्देशनालयबाट चाइनामा 2 महिने ट्रेनिङ थियो, 1.5 महिने हो ट्रेनिङ चाहिँ, तर 2 महिना चाहिँ त्यहाँ बस। उत्पादन भन्दा पनि एउटा फार्म चाहिँ हाम्रो अब उनीहरू अलि विकसित भए भएर त्यहाँको चाहिँ अब हामी जाने कहाँ भनेर हामीले हाम्रो भविष्य हेर्ने हो भने त्यहाँ हेर्न सक्छ भन्ने हिसाबको मेरो सोच थियो। त्यही अनुसार मैले त्यहाँ हेरेँ। अब त्यहाँ पनि फार्मरहरूको त्यो बेलाको 16-17 वर्षको स्थिति अगाडिको स्थिति हेर्दाखेरि चाहिँ त्यति खासै धेरै ल ठुलै राम्रै भन्न सक्ने स्थिति चाहिँ त्यहाँ पनि थियो, छन् चाहिँ कसै कसैको थियो पनि, र धेरै किसानहरूको त्यहाँ पनि राम्रै ल भन्ने जस्तो देखिया थिएन। तर जब अब 4-5 वर्ष अगाडि यही मेसिनहरू लिने क्रममा चाहिँ म त्यहाँ 2-4वटा फार्महरू घुम्दाखेरि यो 10-15 वर्षको दौरानमा चाहिँ उनीहरू फड्कै मारिसकेको देखेँ त्यहाँ चाहिँ। अब यस्तो फार्महरूमा एकै ठाउँमा चाहिँ एउटै फार्ममा पनि 16 टन 20 टन एकै दिनमा त्यस्तो फार्महरू थुप्रै देखेँ।
अब यो उत्पादन भयो, जुन उत्पादन गरिरहनु भएको छ नि हजुरले, यो उत्पादनलाई चाहिँ बजार व्यवस्थापन कसरी सोच्नु भएको छ?
हजुर,
सरकारी बजार व्यवस्थापन छ कि निजी व्यवस्थापन मात्र के कसो छ?
अब यस्तो छ, बजार चाहिँ अब सरकारले कुनै पनि कृषि उपजहरूको चाहिँ व्यवस्थापन गर्न चाहिँ अब खासै सक्ने स्थिति चाहिँ हुँदो रहेछ। त्यो भएर मैले चाहिँ यो अहिले यो 2-4 वर्षको लागि चाहिँ जुन अब अहिले तुरुन्तैलाई कम्पिटिटर पनि छैन, हाम्रो प्रोडक्टिभिटी पनि हामीले त्यस्तो बढाउन नि सकेको छैन, यो टाइमको लागि चाहिँ भनेर हामीले छुट्टै एउटा जुन ट्रेडिसनल मार्केटमा चाहिँ नदिकन हामीले आफ्नै तरिकाको मार्केटिङ चाहिँ अहिले गर्दैछौँ। जसअनुसार चाहिँ जुन अब खासमा हाम्रो आफ्नै भनेर नभनौँ, पहिला च्याउ खेतीमा त्यसै गरी मार्केटिङ गर्ने चलन थियो, डिस्ट्रिब्युटरलाई दिएर कलेक्टरलाई दिएर त्यो घुमाउने सब ठाउँमा पुर्याउने चलन थियो। पछि आएर चाहिँ किसानहरू आफै बजारमा गएर डाइरेक्ट दिन थाले। अब त्यसले गर्दा चाहिँ धेरै प्रब्लमहरू देखा भएर अहिले चाहिँ मैले पुरानै प्रविधि भनौँ, अझ मार्केटिङमा चाहिँ कलेक्टर त होइन तर डिस्ट्रिब्युटर जस्तो गरेर दुईजना भाइहरूले हाम्रो मार्केट हेरिरहेछन्, उनीहरूलाई नै मैले यो सबै च्याउ दिएर उनीहरू अब बजारमा कहाँ पुर्याउनु पर्ने अब अहिले भाइहरूले सुरु गरिसकेका छन्। कसैले अनलाइन चाहिँ मगाउनु भयो भने 2 केजीसम्म भयो भने अहिले घर घरमा पुर्याउने चाहिँ व्यवस्था भइसकेको छ।
ए अनलाइन अब कसरी त्यो एकचोटि प्रविधि भन्नु, कुन अनलाइनमा मगाउँदाखेरि के च्याउ भनेर माग्ने?
एरिस मसरुमको erismushroom.com गएर माग्दा नि भयो, नभए भाइहरूको अब मसरुम डिस्ट्रिब्युटर भनेर छ, त्यहाँबाट पनि मगाउनु भयो भनेदेखि भाइहरूले चाहिँ घर घरमै पुर्याइदिने व्यवस्था चाहिँ अब भइसकेको छ।
अनि बजारमा
बजारमा चाहिँ अहिले सुपर मार्केटहरूमा बिग मार्टभन्दा अर्को सुपर मार्केट थुप्रै मार्केटहरूमा पाइन्छ। यो बिग मार्टमा चाहिँ गएको छैन। अन्त चाहिँ यो चाहिँ किङ ओइस्टर मसरुम भनेर चाहिँ इङ्ग्लिस नाम भए भएर यहाँ अब किङ च्याउ किङ च्याउ भन्दा भन्दै यो चाहिँ अब नेपालमा चाहिँ राजा च्याउ भनेर चाहिँ प्रख्यात भएको छ।
के च्याउ भनेर माग्ने यो च्याउलाई?
राजा च्याउ भनेपछि अब धेरैले बुझ्ने भइसकेका छन्। राजा च्याउ भनेर खोज्नुभयो भने सुपर मार्केटहरूमा अहिले पाइन्छ।
भनेपछि राजा च्याउ खान मन लाग्यो भने चाहिँ erismushroom.com
हजुर, सर्च गर्ने,
सर्च गर्ने, त्यसमा चाहिँ अनलाइन अर्डर गर्न सकिन्छ।
अनलाइन अर्डर गर्नुभयो भने घरैमा आइपुग्छ।
ए त यो सबै कुरो त भयो, यो च्याउ नि, यो राजा च्याउ नै किन खाने? जुन जङ्गलमा पाउँछ त्यो च्याउ खायो भने त मर्छ भन्छ, अनि त्यसपछि विकासे च्याउ आयो बजारमा छ्यापछ्याप त्यो च्याउ त्यो खाने, यो च्याउ त्यो च्याउ जुन च्याउमा चाहिँ यो राजा च्याउ नै किन भयो?
यो राजा च्याउ भनेर हामीले चाहिँ यसमा जोड किन दिएको भन्दाखेरि यो अरू चिजमा भन्दा पनि यसको फ्रेग्रेन्स भन्छन्, बास्ना, यसको जुन गन्ध छ नि, यो चाहिँ धेरै मान्छेलाई तुरुन्तै मनपर्ने। अनि यसको मेडिसिनल भ्यालु पनि, औषधीय गुणहरू हेर्ने हो भने पनि यसमा कुनै पनि च्याउमा भन्दा कम छैन। अब यतिसम्म भन्छन् कि एन्टिट्युमर तत्त्वहरू पनि यसमा पाइन्छ, एन्टिभाइरल, एन्टिमाइक्रोबियल भनेर एन्टिब्याक्टेरियलहरू पनि यसमा पाइने।
जस्तै
अनि अर्को भनेको चाहिँ अब जनरली मान्छेहरू यताउता गर्दाखेरि जिउ दुख्ने, यताउता दुखिरहने, कहीँ कहीँ मासुहरू दुख्ने, त्यस्तो हुँदाखेरि पनि यसमा त्यो दुखाइ पनि कम गर्न सक्ने त्यस्तो तत्त्वहरू पनि पाइने। अब यो किडनीहरू अनि यसको सबभन्दा राम्रो गुण भनेको चाहिँ ब्लड सर्कुलेसनलाई यसले एकदमै राम्रो मद्दत गर्छ। जुन ब्लड सर्कुलेसनकै प्रब्लमले गर्दाखेरि कोलेस्ट्रोलहरू यताउता बढ्ने, राम्रो कोलेस्ट्रोल भन्दा नराम्रो बढ्ने, त्यस्तोमा चाहिँ यसले नराम्रो कोलेस्ट्रोललाई चाहिँ कमै गर्छ भन्ने ऊ तथ्यहरू पाइन्छ।
अनि हामी मान्छेहरूमा चाहिँ अलिकति यो च्याउ खाएपछि चाहिँ अलिकति तगडा,
अब यस्तो च्याउ खाइसकेपछि यसलाई नियमित दिनको 20 ग्राम, 50 ग्राम, 100 ग्राम कति खान सकिन्छ, महिनाको केही नभए पनि 2-4 छाक 5 छाक चाहिँ खाने हो भनेदेखि यसले हाम्रो शरीरमा भएको हरेक चिजलाई स्फूर्त राख्न सक्ने यसमा ऊ चाहिँ पाइन्छ।
च्याउ धेरै खाएर बिग्रिने चाहिँ हुँदैन नि।
यसमा चाहिँ अरू च्याउहरूमा protein, maximum protein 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 मात्रै भन्छन्। यसमा चाहिँ फेरि प्रोटिन अरूको तुलनामा थोरै कम छ, क्यालोरी त एकदमै कम छ, अनि प्रोटिन पनि यसमा थोरै कम छ, जसको कारणले गर्दाखेरि यो अलि बढी खाएर जुन युरिक एसिडहरू हुने त्यो चाहिँ यसमा यो खाँदाखेरि अरू खाने भन्दा यसले युरिक एसिडवालाहरूले पनि खान सक्ने च्याउ हो।
यसलाई चाहिँ कति दिनसम्म हामीले घरमा राखिराख्न सक्छौँ? जसो किनेर लग्यो 1 केजी किनेर लग्यो, एकजना बस्ने मान्छेले त सकिँदैन
हजुर, यो चाहिँ यस्तो छ। अब हामीले अरू च्याउहरू किनेर लग्यौँ भनेदेखि रेफ्रिजरेटरमा राख्दा पनि नर्मल फ्रिजहरूमा राख्दाखेरि तुरुन्तै बिग्रिने। अब यो चाहिँ त्यस्तो होइन कि यसलाई हामीले ठिक तरिकाबाट अब टेम्परेचर फ्लक्चुएट यसमा गरेनौँ भनेदेखि यो 15-20 दिन भने केही नभए पनि राख्न सक्छौँ। अब जनरली पसलहरूमा राख्न चाहिँ गाह्रो हुन्छ, बाहिर देखाएर राख्न चाहिँ सकिँदैन, 3-4 दिनमा यो बिग्रिन्छ। फ्रिजमा राख्ने हो भने घरमा लगेर तपाईँले चाहेको निकाल्ने, आज एक छाक खाने, अब 1 किलो लगेर तपाईँले 1 महिना पुर्याएर खान्छु भन्दा पनि यो सकिन्छ। यो आजको सबै खानुपर्छ नि भन्ने भएन। अनि जुन अब हामीले जनरली च्याउहरू हेर्ने हो भने अरू च्याउहरूमा जथाभावी यो त यस्तो पर्ला कि उस्तो पर्ला, त्यो चाहिँ यहाँ अब भनौँ न यो पुरै आधुनिक प्रविधिबाट गरायो भएर हामीले पानी समेत पनि यसमा हाल्नु पर्दैन, जसको कारणले गर्दाखेरि कहीँबाट यो कन्टामिनेट हुने सम्भावना, अब फोहोर पानीहरूले पर्ला कि भन्ने डर यसमा छैन। अब सिधै यसमा ह्युमिडिफायर चलाएर थोरै कहिले काहीँ त्यो पनि सधैँ चाहिँदैन, पानी भनेको डाइरेक्ट हाल्नै पर्दैन। थुप्रै फाइदाहरू हेर्न सकिन्छ,
यो च्याउमा।
जानी नजानी पाइन्छ त्यो चाहिँ।
नै अब यत्रो ठाउँ घुमेँ, रमाइलो लाग्यो, सानो सानो बल्ब छ।
हजुर
यदि मलाई गर्ने इच्छा भयो भने मसँग त मेसिन छैन, मेसिन लगानी गर्नु पनि सक्दैन, किनभने करोडौँ रुपियाँ चाहिन्छ।
हजुर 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 हजुर।
मैले कसरी गर्न सकिन्छ?
यसमा अब अरू थुप्रै किसानहरूले पनि मागेका छन् यो पोकाहरू चाहिँ लगेर घरमै या चाहिँ एउटा सानो कोठामा या चाहिँ फार्मकै रूपमा 2-4, 2000, 4000, 10,000, 5000 पोकाहरू राखेर हामी पनि निकालौँ भन्ने थुप्रै कुराहरू निक्लिएका छन्, मागहरू पनि भइरहेछ। र हाम्रो अहिले मैले भनिहालेँ जम्मा 350, 300 पोका मात्रै चलाइरहेछौँ। यसलाई मैले केही नभए पनि तुरुन्तै 1500, 2000 या 4000 पोका निकाल्ने हो भनेदेखि एउटा रिसर्च चाहिँ हामी तुरुन्तै के गर्नेवाला छौँ भन्दाखेरि यो चाहिँ लो टेम्परेचर चाहिने भएको भएर घर घरमा गर्न चाहिँ यो पुस एक महिना मात्रै नै सकिन्छ, यो अरू महिनामा सकिन्न। तर यसको लागि चाहिँ हामीले के सोचेका छौँ भन्दाखेरि सिताकेको लागि जुन वातावरण चाहिने हो त्यो चाहिँ हाम्रो नर्मल्ली रुम टेम्परेचरमा मिल्ने कारणले गर्दाखेरि सिताकेको पोका चाहिँ हामीले निकालेर किसानहरूलाई दिने हो कि त्यो चाहिँ सोचिरहेछौँ र सायद तुरुन्तै नै अब यही गर्ने हो भने चाहिँ पुसमा गर्न सकिन्छ।
नै मलाई यही गर्नु मन लाग्यो अरे, कसैले भन्यो
अनि त्यो पनि भएन भनेदेखि अब यहाँ रेफ्रिजरेटरमा हालिदिने, अब केही समयमा त्यो चाहिँ अलिक झन्झटिलो हुन्छ, यसलाई अक्सिजन पनि चाहिन्छ।
मानव मेरो घर त उहाँ हिउँ पर्ने ठाउँ मुस्ताङमा छ, त्यस्तो भयो भने मैले गर्न सक्छु।
त्यहाँ पनि सायद अब यस्तो हुन्छ, त्यहाँ चाहिँ हल्का भुइँहरू भिजाइदिएर कुनै हावा धेरै नचल्ने ठाउँहरूमा मिलाएर राख्ने हो भने त्यस्तो ठाउँमा गर्न सकिन्छ।
ए हिमाली भेगतिर चाहिँ मजाले गर्न सक्नु,
जब टेम्परेचर चाहिँ 18 भन्दा मुनि आयो भनेदेखि अब यतिको क्वालिटी नआउला तर गर्न सकिन्छ।
पैसा पनि घट्दैन।
घट्ने भन्नाले अब त्यहाँ मार्केटहरू छ भनेदेखि यो लगेर त्यहाँ खोलिदिएपछि यो
किन 20 दिनको टाइम छ मार्केट खोल्न, त्यहाँ उत्पादन भएको च्याउ त मार्केट पठाउन सक्छ, नबिग्रिने भएको छ।
हजुर हजुर त्यसको लागि पनि यस्तो हुन्छ। अब ट्रान्सपोर्टेसनमा पनि रेफ्रिजरेटेड गाडीहरू नै पायो भनेदेखि अनि त्यो चाहिँ सम्भव छ। त्यसको लागि हाई क्वान्टिटी चाहिने हुन्छ। अब कम्तीमा नि 1000 1200 2000 केजी जति चाहिँ दिनको उत्पादन एकै ठाउँमा गर्ने हो भने अनि त्यस्तै एउटा गाडी राखेर अब नेपालमै त्यो गर्ने हो भनेदेखि त्यहाँबाट चाहिँ एसी बिना एसी पनि उत्पादन गर्ने अनि नेपालको कुनै पनि ठाउँमा त्यो एसी गाडी एउटा राखेर त्यो चाहिँ गर्न सकिन्छ।
उकाली झ्याङको तोएको बर छोइदिने कोही छैन। मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन। बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लाई।
यही च्याउको बारेमा पढ्न आँटेको छु अब मास्टर्सको लागि, अनि त्यही के गरी हुँदो रहेछ काम भनेर सिक्न आँटेको।
हजुर। अनि यहाँ अहिले जुन तपाईँले हेर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
यो त धेरै आधुनिक पाराले गरिरहनु भएको रहेछ। मैले अरू फार्म पनि भिजिट गरेको थिएँ यस्तै, तर यस्तो आधुनिक पाराले गरेको कहीँ पनि देखेको थिइनँ अहिलेसम्म।
अनि हजुरले कहाँ पढ्नुभएको?
अहिले इन्डियामा पढ्दैछु म, ब्याचलर सकिन आँट्यो, फाइनल छ मेरो।
इन्डियामा
अब त्यो सकेपछि मास्टर्स गर्न जान सोचिरहेको छु यही मसरुमको लागि।
मसरुमको।
हजुर,
अनि मास्टर्स गरिसकेपछि के गर्नुहुन्छ?
यही मसरुम नै पढेर आएपछि त त्यही गर्ने भयो नेपालमै।
कहाँ गर्नुहुन्छ? नेपालमै।
हजुर,
अरू युवाहरूलाई चाहिँ के भन्नुहुन्छ त यो देखिसकेपछि, यहाँको ओनरको कामहरू देखेपछि?
उहाँ गर्न सकिन्छ भनेर लाग्छ यो देखिसकेपछि चाहिँ। त्यही हो, सबैले भन्ने जस्तो नेपालमा धेरै छ गर्नलाई, धेरै सबैलाई थाहा छँदैछ क्या त्यो कुराहरू, तर गर्न अलिक गाह्रो छ।
जुन
अब हेरौँ, आफूले गरेको छुइनँ,
नेपालमा गर्न धेरै छ, सबैलाई थाहा छ, तर पनि मान्छेहरू चाहिँ विदेश किन झर्किन्छ?
सजिलो छ नि त। अब भन्नाले उहाँ आफ्नो जुन क्यापेसिटीको छ त्यहाँ सिधै उहाँ गएर काम गर्न पाइन्छ, राम्रोसँग ट्रिट गर्छन् उता, यहाँ त्यस्तो नि हुँदैन, सरकारी काम सबै सबै त्यही हो
यो कमजोरी कसको, जनताको कि सरकारको?
होइन। अब कसलाई दोष दिने, सबैको त होला। गर्ने थाहा छैन, अब गर्न थालेपछि थाहा हुन्छ मलाई पनि, अब गर्न थालेकै छैन होइन, अहिले त भर्खर पढाइमै छु, हेरौँ अब के हुन्छ।
तपाईँ यो फर्म भिजिट गर्दै हुनुहुन्छ, यो फर्म भिजिट गर्दाखेरि नि तपाईँको फिल्म सेक्टर आर्ट लाइनको तपाईँ कलाकार एकजना, तपाईँलाई कस्तो ऊ भइरहेछ?
हजुर, यो फर्स्ट टाइम मेरो यो लाइक मसरुम फार्म भिजिट। यो अन्य टहरोमा बनाइएको मसरुम फार्म त धेरै ठाउँमा पुगेको थिएँ। लाइक यो टेक्नोलोजीमा यो तरिकाले चाहिँ मेरो फर्स्ट भिजिट हो यो। एकदमै खुसी लागिरहेको छ। अनि मलाई यो लाइक हुन्छ नि एक्साइटमेन्ट हुन्छ नि, कसरी यो हुन्छ लाइक देखिरहेको छु। यो उताबाट प्याकिङ मेसिनमा प्याकिङ भएर आइरहेको छ। यो अन्त देखेको बलभन्दा यो बल अलिक बल पनि फरक छ क्या, बल नै फरक छ। अरूभन्दा पनि के चाहिँ लागिरहेको छ एक्साइटमेन्ट मनमा चाहिँ के लागिरहेको छ भने यो खालको प्रविधिमा नेपालमा यो काम हुन्छ भने हुने रहेछ जस्तो मैले अन्त देखेको छैन, यो फर्स्ट टाइम मैले यहाँ देखिरहेको छु। भनेपछि यहाँ धेरैजना स्टाफहरू पनि देखेँ मैले, हाम्रो दाईको उसमा आयौँ हामी, धेरैजनाले रोजगार पाइरहनु भएको देखेँ मैले होइन। च्याउको मार्केटिङको कुरा गर्ने हो भने इभन त यो मसरुम स्वास्थ्यको लागि पनि एकदमै राम्रो अनि कस्टली पनि रहेछ मार्केटमा। भनेपछि कैयौँ मान्छे सयौँ लाखौँको सङ्ख्यामा विदेशमा गएर त्यो अरूको उसमा गएर पसिना बगाइरहनुभन्दा why not कि नेपालमै यो ट्रेनिङ लिएर नेपालमै यसको बिजनेस, यो मात्रै होइन अन्य कुराहरू पनि छ अरू गर्न सकिने होइन, किन चाहिँ कोसिस नगर्ने नेपालमा? जस्तो हुँदो रहेछ नि त, एजुकेटेड पर्सनहरू पढे लेखेका मान्छेहरू विदेशमै गएर अरूकै देशमा काम गर्नुपर्छ भन्ने कुरा होइन रहेछ भन्ने कुरा यहाँ आएर मैले बुझिरहेको छु क्या। लाइक सो ह्याप्पी, एकदमै खुसी लागिरहेको छ। फर्स्टली यहाँसम्म ल्याएर यो फार्म भिजिट गराउनु हुने जीवन दालाई स्पेसली thank you, किन यो मेरो प्लानिङमा चाहिँ इमर्जेन्सी प्लानिङ हो यो खासमा। जीवन दाइले कल गरिसके पछाडि इमर्जेन्सी हामी यहाँ आइपुगेको हो। So thank you so much दाइलाई, यो नयाँ टेक्नोलोजी नयाँ सिस्टमको मसरुम फार्म आज भिजिट गर्न पाएँ, thank you एकदमै।
चेपे पेरुङ्गो पेरुङ्गो मालसु रिस गर्ने रेलीमै रिसै गरी बसु। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गो मालसु रिस गर्ने रेलीमै रिसै गरी बसु। आटिलो छोरी आटिलो छोरो तिम्रो र मेरो मायाको डोरो झन् बलियो कसौँ रे मै झन् बलियो कसौँ, झन् बलियो कसौँ रे मै झन् बलियो कसौँ। चेप्टे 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 पेरुङ्गो पेरुङ्गो मालसु रिस।